भक्तपुरको ख्वप अस्पताललाई चाहिँ हामीले यसरी सञ्चालन नगरपालिकाले गरेको छ। सबै गरिबहरूलाई चाहिँ त्यहाँका चाहिँ सम्पूर्णवासीहरूलाई एकदम सहुलियतमा र सकेसम्म अधिकतम चाहिँ सेवा दिने चाहिँ अब यहाँ पनि आएर हेऱ्यो, 24 घन्टा सेवा, 365 दिने होइन त डाक्टर साहब? 365 दिनै सेवा मानवीय भावनाले ओतप्रोत भएर जनताप्रति जिम्मेवार र उत्तरदायी भएर नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा गरेको यो लामो समयदेखि यो मैले अहिले हेरेँ र एउटा प्रेजेन्टेसन पनि सुन्न पाएँ। 30 सालमा स्थापना गरेर र नगरपालिकाले बाहिरी चाहिँ लगानीभन्दा आफ्नै मेहनत र परिश्रमले बढीभन्दा बढी जनतालाई सेवा दिएको र त्यसमा केही केही सहयोग सङ्घीय सरकारले संरचना बनाउन केही सामान्य सहयोग र प्रदेशले अहिले अलिकति सहयोग गरेको चाहिँ देखियो र बढी अधिकांश चाहिँ 90% चाहिँ यो सम्पूर्ण पूर्वाधार र यहाँको चाहिँ आवश्यक पर्ने इक्विपमेन्ट्स, मेन पावर यो सबै कुराको लगानी नगरपालिकाले गरेर जुन जनतालाई सेवा दिएको छ र वास्तवमा एउटा नगरपालिकाले इमान्दारीपूर्वक जनताप्रति जिम्मेवार भयो भने गर्न सक्दो रहेछ भन्ने यो एउटा चाहिँ उदाहरण बनेको छ। त्यसकारण जनप्रतिनिधिले जनताको सेवामा समर्पित भयो भने गर्न सकिने रहेछ। नगरपालिकाको स्रोतलाई व्यवस्थापन गरेर स्वास्थ्य नै मान्छेको जीवनको सबैभन्दा अमूल्य चिज हो। स्वास्थ्य रह्यो भने धन रह्यो, धन भएर स्वास्थ्य रहेन भने त्यो धनको औचित्य नै भएन। त्यही कारण स्वास्थ्य नै धन हो भन्ने छ। त्यस कारण यो खोपाले जुन किसिमको नागरिकलाई गरेको छ यसको लागि म खोपा अस्पताल व्यवस्थापन समितिको अध्यक्षज्यू र उहाँको टिमलाई, यहाँ चाहिँ सम्पूर्ण डाक्टर लगायत यहाँ स्वास्थ्यकर्मीलाई सबैलाई हृदयदेखि हार्दिक धन्यवाद। र मैले यो भिजिट गर्न पाएँ, सुरेनजीलाई पनि र सिर्जनाजीलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मेयर साहब र उपमेयर साहबलाई त अब यत्रो व्यवस्थापनमा सबै आफ्नो टिमलाई गरेर यो नगरपालिकामा निरन्तर सेवा दिनुभएको छ, त्यसको लागि हृदयदेखि सम्मान पनि व्यक्त गर्छु। र अहिले यो अस्पताललाई यति राम्रो बनाउनु भएको छ, व्यवस्थित बनाउनु भएको छ र एउटा चाहिँ सफा र राम्रो एउटा चाहिँ यो ऐतिहासिक प्राचीन सभ्यतासँग जोडिएको र यहाँको प्राचीन सभ्यता र ऐतिहासिक कुरालाई झल्किने गरी अस्पताल पनि एउटा चाहिँ हाम्रो चाहिँ पुरानै शैलीमा हाम्रो आफ्नै मौलिकतामा चाहिँ नेपाली चाहिँ एउटा मौलिकतामा बनाइएको अस्पताल चाहिँ देखियो। त्यस कारणले यो भक्तपुरको चाहिँ प्राचीन सभ्यतासँग जोडिएर बनाएको यो अस्पतालको स्तर उन्नतिमा अरू थप गर्न प्रदेश सरकारको चाहिँ मुख्यमन्त्रीको हैसियतले मैले गर्नुपर्ने यहाँ आएको आजको यो हेराइले म धेरै तपाईँहरूको कामप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै नगरपालिका र यहाँको संक्षिप्त अस्पतालको टिमलाई र विशेष गरी मान्यज्यू दुवैलाई धेरै आफ्नो चाहिँ यो भिजिटको तपाईँहरूसँग यो भेटघाट क्रममा यो संवादमा मैले आफ्नो भनाइ यति नै राखेँ। धन्यवाद, नमस्कार।